मैले भन्दै आएको हो, जग्गा जग्गामा भन्दै आएको, सम्झाउँदै बुझाउँदै, हाम्रो काम एउटा नेतृत्वमा लागेपछि हामी एउटा जिम्मेवारी व्यक्ति हुनुपर्छ। हावामा मुद्दामा हिँड्ने तर मुद्राबाट चाहिँ टाढो हुने हामीले सोच विचार राख्नुपर्छ। 15 वर्षको विगतको पुरन भाइले जुन चाहिँ कुरा गर्दाखेरि पक्कै हो, मोदी सरकार अमित शाहज्यू आज लेबोङमा आइरहेछ, ठुल्ठुलो भाषण गर्दैछ होला उहाँहरूले। त्यो स्टेजमा म 4 वर्ष अगाडि म पनि थिएँ। त्यति बेला उहाँले हामीलाई बाचा गरेको थियो, यो पर्जा पट्टा 6 महिनामा, मिनिमम वेज 350 टी गार्डनमा, अनि टी गार्डन एरियामा स्कुलहरू। आजको दिनमा एउटा कुरा ठुल्ठुलो छोडिदिउँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन, जात गोष्ठी त्यो त भनिरहेको, तर उहाँको यो झुटापन 2017मा पुरन भाइको घर जल्यो, उहाँको श्रीमतीलाई हेर्नु 18 महिना सकेन, जेलभित्रबाट पनि बीजेपीलाई भोट देऊ। यो बङ्गालको तानाशाही गोजामोमो 2 थियो त्यति बेला, घर घरमा फोन गर्थ्यो, घर घरमा यसरी हेरेर को कमेन्ट गर्दैछ, यो मान्छे को भनेर त्यहाँको नेतृत्वगणले घरमा पुलिस पठाउँथ्यो। विनय दाजु र अनित थापा मैले दिएको थानामा उनीहरू बेलुका गएर यो मान्छे त्यो घरमा छ, यो मान्छे विमल गुरुङको योमा छ भनेर घर घरमा पुलिस पठाउँथ्यो। अन्त हामीले सोचेको थियौँ मोदी चाहिँ हाम्रो लागि उभिदिन्छ। मोदीजी इतिहासले देखाएको छ, सुभाष घिसिङको आन्दोलनमा उहाँलाई बङ्गालले दमन नीति गर्दाखेरि राहुल गान्धीको बाबा राजीव गान्धीले सुभाष घिसिङको प्रोटेक्सनको लागि बीएसएफ एक कम्पनी पठाएको थियो। बङ्गालको शोषण दमन हाम्रो त्यसताको जीएनएलएफको अध्यक्षलाई छुनु सक्दैन। बिचरा विमल दाजु 2017मा बङ्गालसँग उठेर गोर्खाल्यान्डको आन्दोलन अगाडि ल्याउँदाखेरि एउटा ठुटे सीआरपी, एउटा ठुटे बीएसएफ समान आफ्नो सुरक्षाको लागि पठाएन। जो चाहिँ मोदी मेरो बाउ हो, हाम्रो गार्जियन हो, गोर्खा जातिको गार्जियन भन्दाखेरि मोदी सरकारले ममता सरकारलाई उल्टा सीआरपी पठायो। हाम्रो गार्जियनले हामीले जो सोचेको थियो हाम्रो लागि उठ्छ भनेर ममता ब्यानर्जीलाई सीआरपी पठाएर जुन चाहिँ पुरन भाइले भन्छ, यो हाम्रो पुकार भाइले भन्छ, ठोक्यो। त्यसको दायित्व मोदी सरकार पनि हो, मोदी सरकार हो। त्यसकारण यो पालि बीजेपीले एउटा सानो आदर दिएको भए, एउटा सानो आदर, 11 जनजात भन्ने कुरा एकैजना गुरुङै होस्, नेवारै होस्, राई नै होस्, एकजनालाई पनि ट्राइबल दिएको भए हाम्रो एउटा बाटो रहन्थ्यो। अनि बीजेपीलाई भोट देऊ भन्दै 19 र 21 जस्तो हामी हिँड्थ्यो। आदरै छैन। अनि आदर नहुँदाखेरि चाहिँ स्वाभिमानी हामी ठान्छौँ गोर्खा जाति। म अझ एक आफूलाई स्वाभिमानी ठान्छु, यो रगत छेत्रीले आफूलाई स्वाभिमानी ठान्छ, यो पुकारले, यो पुरनले आफूलाई स्वाभिमानी गोर्खा ठान्छौ। अनि कुन चाहिँ आदरमा चाहिँ बीजेपीलाई भोट गर्नु, कुन चाहिँ आधारमा चाहिँ टिएमसी बीजीपीएमलाई भोट गर्नु? बीजीपीएमकै नेता हो जसले चाहिँ पुलिस थानामा यो मान्छे यस्तो लुकिरहेछ, यस्तो मान्छे लुकिरहेछ भनेर बङ्गालको शरण लिएर हाम्रो मान्छेलाई थिचो मिचो गर्नेलाई कसरी, कुन चाहिँ आधार?
जुन चाहिँ उनीहरू आज सत्तामा छ, तर हरेक चिजमा घोटाला घोटाला घोटाला। मैले राहुल गान्धीजीलाई सोनिया गान्धीको घरमा भेटेँ। सोनिया गान्धीको घरमा भेटेर मैले ज्यादा कुरा गरेन, सत्य हो। मसँग मुनिस दाजु पनि थियो, अन्य नेताहरू पनि थियो। एउटै कुरा गरे, लामो कुरा गरेन। मोदीजी हाम्रो लागि चट्टान भएर बस्छ भनेर हामीले सोचेको थियौँ। 15 साल, 15 साल हामीलाई दुःख पीडी हुँदाखेरि हाम्रो निम्ति उभिदिन्छ। जस्तै तपाईँको बाबा सुभाष घिसिङ उभिदिएको थियो, सुभाष घिसिङसँग उभिदिएको थियो। तपाईँको बाबा सुभाष घिसिङसँग उभिदिँदाखेरि गोर्खाले अलिकति न्याय पाएको थियो। आजको दिनमा मोदीले 100 दिन हामी स्ट्राइक हुँदा एउटा शब्द बोलेन, एउटा शब्द आलुवालियाले एउटा शब्द बोलेन। अनि तपाईँलाई देख्छु राहुलजी, मणिपुरमा आगो लाग्दा तपाईँ उभिरहेको, काश्मीरमा के हुँदा उभिरहेको, तर साउथ इन्डियामा, बिहारमा, युपीमा बलात्कार हुँदा हाम्रो छोरीहरूलाई तपाईँ उभिरहेको, तपाईँ पुगिरहेको। अनि यही आशासँग आएको राहुल सर, यो आशासँग आएको। भोलिको दिन यो गोर्खा जातिको सामने तपाईँ खडा भयो भने त्यति नै जान्छ, अरू के पनि जान्दैन भनेको हो। अनि उहाँले भन्यो म उभिदिन्छु। त्यति नै हो हामीलाई, त्यति नै हो। ठुलो मान्छे गार्जेन सोच्ने हाम्रो गोर्खाको साइड उभिदियो भने हामी निडर, निडर। टिएमसीको तानाशाही, बीजेपीको तानाशाही, यो जुन चाहिँ बीजेपीको तानाशाही र झुटा आश्वासनबाट हामी मुक्त हौँ, मुक्त हौँ। यति नै भन्दै म भन्दैछु, धेरै जग्गा जग्गामा गएर भन्दैछु, यति नै भन्छु, पोख्रेबुङ यहाँ तपाईँहरू जति अन्य बस्नुहुन्छ, इमान्दार, इमान्दारिता विशाल झुक्काउँछ। अब हामी चार चारपल्ट चाहिँ नझुक्कौँ, हामी कसैको यस्तो खाले दास नहौँ। म अजय एडवर्ड्स, बीजेपीले टिएमसीले के आदर, बीजीपीएमले के आदर दिएको भए, गोर्खा जातिको निम्ति के गरेको भए म उहाँहरूसँगै हुन्थे। तर आदर नदेख्दाखेरि योपालि 26 तारिकमा सचेत युवाहरू, दुःख पाएको युवाहरू, बेरोजगार युवाहरू सबैले योपालि सोच्नुहोस्। जुन चाहिँ कङ्ग्रेसको म्यानिफेस्टो, यो पोख्रेबुङ बजारलाई भन्छु, बेरोजगार युवाहरूको लागि 100 दिने काम जुन चाहिँ बीजेपीले बन्द गरेको छ, 400 रुपियाँ बनाइदिन्छ दिनको, 400 रुपियाँ। यो जुन चाहिँ अग्निवीर भनेर हाम्रो जवानको लागि यहाँ जगिङ गरिरहेको हुन्छ, 4 सालको कन्ट्र्याक्टमा, त्यो 4 सालको कन्ट्र्याक्टमा भोलि शहीद भयो भने के हुन्छ? 4 सालको, त्यो 4 सालको काम कन्ट्र्याक्ट तुरेर नि फेरि बेरोजगार, फेरि बेरोजगार, के पाउँदैन, पेन्सन पाउँदैन। कङ्ग्रेसले भनेको छ अग्निवीर उहाँहरू आएपछि त्यो अग्निवीर उनीहरूले खारिज गरिदिन्छ। सोच्नुहोस्, सोच्नुहोस्, कमानवासीमा मिनिमम वेज 400 रुपियाँ भनेको छ, 400 रुपियाँ, 400 रुपियाँ पायो भने महिनाको 10-12 हजार हाम्रै आमाको घरमा, हाम्रै बाउको घरमा बसेर 12-15 हजार कमाउनु सक्यो भने यो पोख्रेबुङमा वरिपरि बगान छ। हामी किन हाम्रो छोराछोरीहरू बेङ्गलोरको सानो एउटा कमरामा, दुलो जस्तो दिल्लीको कमरामा गरममा खटिरहनु, आफ्नै गाउँमा आफ्नै कमानमा 12,000 14,000 कमायो भने। अनि यो सबै हेर्दाखेरि अनि बीजेपीको जुम्लाबाज हेर्दाखेरि अब हुँदैन। गोर्खा जाति एउटा सत्य बाटोमा हिँड्नुपर्छ। यो भ्रष्टाचार र गुन्डागर्दीको यो बाटो होइन, यतापट्टि यो बीजेपीको जुम्लाबाजमा होइन। तर यो पालि 26 तारिक हाम्रो डाक्टर मुनीस तामाङज्यूलाई हातको चिन्हमा 2 नम्बरमा तपाईले एकपल्ट पोख्रेबुङले एकपल्ट हामीमाथि विश्वास गर्यो भने म धेरै धेरै धन्य हुन्छु भन्दै जय गोर्खा, जय गोर्खा।
यो हो SG news.